नमस्ते, स्वागत छ यहाँहरूलाई अम्बिका किचनमा। म आजको रेसिपी आँप पापड लिएर आइसकेकी छु। यति जति म आँप लिएछु आँप पापड बनाउनको लागि। सबभन्दा पहिला म यो सबै आँपलाई मजाले पखाल्छु। एउटा गरी सबैले पखाल्छु मजाले। सबै पखालिसके। अब म एउटा एउटा गरी सबैको बोक्रा तास्छु। अब म यो आँपलाई काट्छु सानो सानो टुक्रा गरी। ल तपाईहरु हेर्नुस्, यति जति भयो। अब म सबैलाई मिक्सरमा यसमा राख्छु। यसमा म पानी अलि पनि राख्दिनँ। पानी राखेपछि यो आम पापड बिग्रिन्छ। आधी आधी गरी नै पिस्छु। ल अब हेर्नु, म पिसे, यसमा खनाउँछु। अनि हेर्नुस् तपाईहरु गरी यो बाँकी रहेको पनि आँप म यसरी नै पिस्छु। यति जति आँप भयो। पिसेको आँप यसमा राख्छु। यो आँपमा पानी राख्नुहुन्न, किनकि पानी राख्यो भने बिग्रिन्छ। बच्चाहरूलाई यो आँप पापड, आँप खान भन्दा आँप पापड उनीहरू धेरै मन पराउँछ। बच्चाहरूले पछि पनि खान्छन्। बजारहरूमा धेरै प्रकारको आँप पापड पाइन्छ, तर घरमा बनाए जस्तो हेल्दी र स्वादिष्ट हुँदैन। त्यही भएर बजारको किन्न भन्दा राम्रो घरको बनाएको खाना हेल्दी र स्वादिष्ट हो। यसमा चिनी एक पाउ जति म हाल्छु। अनि चिनी हालेपछि बच्चाहरू झनै रुचाउँछ। यो चिनी राखेर पकायो भने थालमा टाँसिँदैन अनि मजाको यो बन्छ। यो आँप पापडमा म एउटा जति कागतीको रस निचोरेर हाल्छु। कागतीको रस हाल्यो भने आँप पापड सफ्ट हुन्छ। यसलाई म 10-15 मिनट जति लो फ्लेममा पकाउँछु। जति पकाए त्यति यो आँप पापड राम्रो हुन्छ। यो आँप बिग्रिनुभन्दा आँप पापड बनाएर राख्यो भने पछिसम्म पनि खान मिठो हुन्छ। साथीहरू, म 15 मिनट जति पकाएँ। साथीहरू, कसरी थाहा पाउनुहुन्छ कि यो पाक्यो कि पाकेन भनेर, थोरै औँलामा लिनुहोला, टाँस्यो भने थाहा पाउनुहोला कि पाकिसक्यो। यो पाकिसकेछ। म यो ग्यास अफ गर्छु। म दुईटा जति थाल लिएको छु। अब म यसमा थोरै घिउ हाल्छु। यो थालमा टाँसिँदैन भनेर म चारैतिर यो लाउँछु। हुन्छ, दुईटै थालमा मैले घिउ लगाइसकेँ। अब म यो थालमा राख्दैछु। थालमा यो फैलाइदिन्छु। धेरै बाक्लो पनि राख्नु हुँदैन, धेरै पातलो पनि राख्नु हुँदैन, ठिक्कको यति जतिको राख्नुपर्छ। बाँकी रहेको अर्को थालमा राख्छु। यो थालमा पनि मैले राखिसके। तपाईहरू यो आँप पापड घाममा पनि सुकाउन सक्नुहुन्छ, 2 दिन जति पंखाको हावाले पनि सुकाउन सक्नुहुन्छ। मेरो बच्चाहरू मसला आँप पापड खाँदैन, त्यही भएर म सादा मात्रै बनाएँ। तपाईहरूलाई यो मसला आँप पापड खान मन लाग्यो भने काला नुन माथिबाट छर्दिनुहोला, ज्वानोको धुलो अनि थोरै रातो खुर्सानी पिसेर अनि सुकाइदिनुहोला। साथीहरू, तपाईहरू घाममा सुकाउँदा यसलाई पातलो कटनको कपडाले मजाले छोपेर घाममा सुकाइदिनु होला। अब म यसलाई घाममा राखिदिन्छु। आज मजाले घाम लागेछ। अब म यो घाममा राखेर यसरी छोपिदिन्छु। म 2 दिन जति यो आँप पापडलाई घाममा सुकाएँ। अब रेडी भइसकेछ। म यसलाई उकाउँछु बिस्तारै बिस्तारै चक्कुले। यो त घिउ हाल्दा त्यस्तो त टाँसेको छैन, अलिअलि टाँसेछ। म यसलाई बिस्तारै उकाउँछु। बेसरी गऱ्यो भने यो बिग्रिन्छ। गरी म अर्को प्लेटको पनि आँप पापड झिक्दैछु। बिस्तारै बिस्तारै झिकिसकेँ। अब म चपिङ बोर्डमा राख्छु। एउटालाई चाहिँ म सानो सानो टुक्रा पारी काट्छु।
त्यसै गरी म अर्को आँप पापडलाई पनि चपिङ बोर्डमा राखेर रोल गर्छु अनि चार टुक्रामा काट्छु। सबैलाई काटेर म प्लेटमा राखिसके।